हेलो नमस्ते, गुड इभिनिङ। अहिले छौँ हामी यहाँ उदयपुर जिल्लाको गाईघाटमा र गाईघाटको यहाँ अहिले मुख्य चोकमा छौँ हामी, मुख्य मेन चोकमा। हामी अहिले चाहिँ विशेष गरेर जितिया पर्वको लागि जाँदैछौँ र यो चोकबाट यो सिधा गएपछि दक्षिणतर्फ गएपछि तल त्रियुगा खोलामा पुगिन्छ। त्यहाँ एकदमै तामझाम भइरहेको छ र अहिले हामी चोकभन्दा मुनि आइसकेका छौँ। मुख्य त्यो गाई चोकभन्दा मुनि आइसकेका छौँ। हेर्नु सक्नुहुन्छ यहाँहरूले, यो त अब चोकभन्दा अलिक मुनितिर बाटो मात्र हो। यति धेरै भिड छ यसपालि होइन। म पोहोर साल पनि आएको थिएँ, तर पोहोर साल चाहिँ यति धेरै थिएन। यसपालि एकदमै धेरै माहौल जमेको लाग्यो मलाई यहाँ, किनकि अब अटो सिटी सफारीहरू एकदमै माथिदेखि लाइनमा लागिरहेको छ। पल्लोपट्टि बाइकको मोटरसाइकलको चाहिँ अब पार्किङ हेर्नु माथिबाट नै एकदम लागिरहेछ र यसरी नै अब धेरै छ भिड, उता देब्रेपट्टि दाहिनेपट्टि गरेर होइन एकदमै धेरै छ। म चाहिँ साइड लाग्छु किनकि यहाँ अब यहाँ जाम पनि हुँदैछ, किनकि वारिपारि दुईपट्टि नै एकदमै गाडी डबल डबल राखिएको छ। मान्छेको आउने क्रम जारी छ। कोही हेर्ने मान्छे चाहिँ हेरेर फर्की पनि रहनु भएको छ, तर यतिखेर मध्याह्न हो, एकछिनमा अलिक चिसो समय सुरु हुन्छ, त्यसले गर्दा मान्छेहरू चाहिँ अब फर्किने हुन्छ। हेर्नुहोस् अब यहाँ भिड सुरु भइसक्यो है अब यहाँ, तर अझै पनि त्यो खोलामा जाने त बाटो आउनै बाँकी छ, यो माथि नै हो अझै। वारिपारि हेर्नुहोस् त उत्तिकै भिड रहेको छ है। र एकदमै यहाँ ट्राफिक प्रहरीहरू पनि एकदम तैनात हुनुहुन्छ। एकदमै यो चाहिँ अब एकदमै भिड हुने ठाउँ यो, किनकि अब एक्सिडेन्ट हुने सम्भावना रहेको ठाउँ पनि हो। उताबाट चाहिँ किनकि यो तर्फबाट चाहिँ अब दाहिने मोडेर यता भित्र छिर्नुपर्ने हुन्छ र यहाँ एकदमै भित्र त एकदमै बाक्लो भिड छ यहाँ होइन। यतातिर अब रेस्टुरेन्टहरू पनि अब एकदम प्याकाम प्याक छ र हामी जानुपर्ने चाहिँ अझै यहाँभन्दा मुनि हो कि, यहाँभन्दा मुनि खोला छ होइन। खोलाको किनारमा वारिपारि चाहिँ अब हुने हो पूजाआजा चाहिँ। त्यही पूजाआजामा चाहिँ अब जानको लागि यति धेरै मान्छे बाक्लो भिड छ र उता पारिपट्टि पनि अब उत्तिकै धेरै अब पार्किङ छ, किनकि उहाँ यहाँ पर चाहिँ अब पुल छ होइन है। यहाँदेखि उता पारि पर चाहिँ अब त्रियुगा नदीको पुल छ, पुलको तल्लो भागमा पनि छ। हामी पहिला पुलतिर जाउँ है त, हामी पहिला पुलतिर जाउँ, अनि त्यसपछि हामी यो त्यसपछि फर्केपछि हामी यो भित्रको खोलाको किनारपट्टि अब जान्छौँ हामी। र पहिला अहिले चाहिँ हामी लाग्यो, अहिले चाहिँ पुलतर्फ लाग्यौँ, पुलतर्फ। पुलबाट हामी हेरौँ पुलको दृश्य कस्तो देखिन्छ पुलबाट होइन। हामी पुलतर्फ गइरहेका छौँ र यता यो दाहिनेपट्टि जुन हामी खोलामा जानुपर्ने छ पूजाआजा हुने ठाउँमा, यो चाहिँ बस पार्क रहेको छ, यहाँको त्रियुगा बस पार्क रहेको छ। हामी अब पुलतिर जाँदैछौँ र यतातिर अब दायाँ साइड बायाँ साइड पुरै मोटरसाइकलको लड्को छ, पार्किङ छ र एकदमै धेरै यहाँ बाक्लो रूपमा चाहिँ पुलिसहरू, सशस्त्र प्रहरीहरू, त्यसै गरेर आर्मीहरू पनि अब तैनात हुनुहुन्छ सेक्युरिटीको लागि होइन। उहाँहरूको एकदमै ठुलो यहाँ सेक्युरिटीको लागि योगदान रहेको छ। र यो जुन जितिया पर्वको पूजा आज हुने ठाउँमा चाहिँ अब यसको प्रवेशद्वार चाहिँ यस्तो रहेछ है। यो चाहिँ मुख्य प्रवेशद्वार रहेको छ। यो प्रवेशद्वारबाट छिरेपछि भित्र तल गएपछि त्रियुगा नदी छ, खोला। त्यो खोलाको वारिपारि चाहिँ पूजाआजा गर्ने सबै तलदेखि माथिसम्म लामो लाइन छ होइन। त्यहाँ सबै अब पूजापाठ गर्ने। र लागौँ फेरि हामी अब पुलतर्फै। हामी अझै पनि पुल पुगेका छैनौँ, हामी पुलतिर जाँदैछौँ। त्रियुगाको हामी पुलतिर जाँदैछौँ, पुलतिर। यहाँदेखि अलिअलि देख्न सकिन्छ पूजा हुने ठाउँतिर। यहाँ एकदमै बाक्लो भिड छ पुलबाट, किनकि अब धेरै दृश्यहरू देख्न सकिन्छ। त्यसले गर्दा पनि फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने सबैजना यहाँ आउनुहुन्छ। त्यसले गर्दा यहाँ एकदमै यहाँ पुलमाथि पनि एकदमै बाक्लो भिड छ होइन। र अब हामी प्रवेश गरौँ विशेष पूजाआजा भइरहेको ठाउँतिर, खोलातिर होइन। हेलो। र लागौँ हामी खोलातर्फ, नदी किनारतर्फ होइन। तर बाटो काट्न एकदमै गाह्रो भइरहेछ एकदमै। यहाँदेखि युटर्न लिनेदेखि लिएर उता खोलातिर जाने भिडले गर्दाखेरि एकदम बाटो काट्न गाह्रो भइरहेछ, काटिहालौँ। र अहिले हामी प्रवेश गऱ्यौँ त्रियुगा बस पार्कतर्फ। यो बस पार्कबाट भित्र छिर्नुपर्छ होइन। एकदमै यहाँ बाक्लो भिड, सिटी सफारीदेखि लिएर टेम्पो, मोटरसाइकलदेखि लिएर पैदल यात्रीदेखि लिएर एकदमै धेरै बाक्लो भिड छ, उपस्थिति एकदमै। जाँदैछौँ हामी, जाँदैछौँ।
यतापट्टि हाम्रो सचिवज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यसपछि लगत्तै हामी सांस्कृतिक कार्यक्रम सुरु गर्नेछौँ। नर्जुन बस्नेत भाइ, एल्भिन बस्नेत भाइ, तिमी यो माइक स्टेजमा आइदिनु होला।
र यो एरिया चाहिँ सबै त्रियुगा बस पार्क रहेको छ, परसम्म छ होइन।
धन्यवाद।
अलि व्यवस्थित चाहिँ भएको छैन, दुःखको कुरा यही छ।
हाम्रो अब त्रिवेणी किनारमा आज हामी भव्य सभ्य तरिकाले सांस्कृतिक कार्यक्रमको अब सुरु छिटै गर्दछौँ। जो इच्छुक हुनुहुन्छ, चाहे नाच होस् चाहे गान होस्, यो सांस्कृतिक प्योर सांस्कृतिक छ भने नाम यहाँ टिपाइदिनु होला। त्यसै गरी एक दुईजनाले मलाई यहाँ नाम दिइसक्नु भएको छ र हामी सीमित पर्फर्मेन्स मात्रै गर्छौँ। त्यसैले फिफो भन्छौँ, फर्स्ट इन फर्स्ट आउट। यो चाहिँ कम्प्युटर ल्याङ्ग्वेज फिफोमा भनेपछि जसले पहिले आयो उसले पहिले पर्फर्मेन्स हुन्छ र हामी सीमित मात्रै पर्फर्मेन्स गर्छौँ। त्यसैले जो जो इच्छुक हुनुहुन्छ छिटोभन्दा छिटो आएर
यो देखिरहेको चाहिँ प्रवेशद्वार रहेको छ। हामी प्रवेशद्वारतर्फ लाग्दैछौँ।
सानो हामीले एउटा इन्ट्रोडक्सन भिडियो बनाएको छौँ। त्यो भिडियो प्ले गरिदिनलाई चाहिँ हामीले साउन्ड टेन्ट हाउसको सम्बन्धित टेक्निसियनलाई चाहिँ बजाउनलाई अनुरोध गर्दछु म।
अब हामी प्रवेश गर्दैछौँ।
एकदमै बाक्लो भिड छ यहाँ है।
ठिकै छ, मैले आफ्नो टेक्निकल टिमलाई पनि रेडी अवस्थामा बस्नलाई।
र अहिले आइपुगेको छु यहाँ त्रियुगा खोलामा। यसको वारिपारी एकदमै पूजाआजाको लागि तयार भएर पूजाआजा गरिरहनु भएको छ। यति धेरै झिलिमिली छ वारिपट्टि पारिपट्टि, यत्तिकै धेरै झिलिमिली छ, बिचमा खोला बगिरहेको छ है। र यो चाहिँ त्रियुगा खोलाको पुल रहेछ। ठ्याक्कै पुलको उत्तरपट्टि छु म अहिले। र अहिले अब लाग्छु म यो किनारै किनार होइन।
संस्कृति हाम्रो सानीमा भट्टराई 14 वर्ष, कृपया हाम्रो स्टेज साइडमा आनन्द भगतजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहोला। प्योर ट्रेडिसनल नेपाली होस्, हिन्दी होस्, घरमा ट्रेडिसनल या फिर दृश्यबन्दी नाचगान हुनु पर्यो। त्यस लगत्तै मैले क्षितिज चौधरी र कृष्ण टेक्निकल टिमलाई पनि रेडी भन्नु मैले रेडी अवस्थामा बस्नु होला। साथै मैले ट्र्याक रेडी अवस्थामा गरिदिनलाई हाम्रो ट्र्याक त्यहाँ ह्यान्डओभर गरिदिनु होला। तपाईँको गीतको ट्र्याक तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ पनि स्टेज साइडमा आइदिनु होला। हजुरको मम्मी यहाँ हात दिँदै हुनुहुन्छ, हजुर डान्स भए पनि स्टेजमा आएर सम्पर्क गरिदिनु। साइमन भट्टराई 14 वर्षको हुनुहुन्छ, हात्ती खर्कको त्रियुगा नगरपालिका 13 को हुनुहुन्छ। कसैले उहाँलाई देख्नुभयो भने या भेट्नुभयो भने जानकारी गरेर स्टेज साइडमा बोलाइदिनु होला। साथै मैले यदि यो टिम डिले भइरहेको छ भने विजय भगतजीलाई पनि आफ्नो पर्फर्मेन्सको लागि रिलेटेड एउटा सानो भिडियो पनि बिचमा प्ले गरिदिनलाई हार्दिक अनुरोध गरेँ। एउटा सानो भिडियो हाम्रो उदयपुरको जुन हाम्रो कल्चर, हाम्रो ब्युटी छ। निकै नै निकै धन्यवाद बहिनीहरूलाई। साथै मैले अर्को पर्फर्मेन्सको लागि हाम्रो ओम नमः शिवाय गीतको लागि विजय भगतज्यूलाई स्टेजमा आउनलाई आमन्त्रित गरेँ। विजय भगतजी कता हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेजमा आउनुहोला। साथै हामीलाई यो पर्व भव्य सभ्य तरिकाले आर्थिक, भौतिक र नैतिक रूपले सहयोग गर्नुभएका जिल्ला छ भने चाहिँ यहाँ हामी साइडमा आएर आफ्नो नाम टिपाउन सक्नुहुन्छ आनन्द भगतलाई। त्यसै लगत्तै हामीले चाहिँ उहाँको नाम इन्लिस्ट गर्छौँ। अहिले चाहिँ मैले विजय भगतजी कता हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेजमा आउनुहोला र आफ्नो ट्र्याक त्यहाँ रेडी अवस्थामा गरिदिनु होला हाम्रो टेक्निकल टिमलाई। विजय भगतजीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। साथै सबैजनालाई मैले यहाँ आउनुभएको श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु। साथै छठी मैयाले, उषा देवीले हजुरले मागेको इच्छा सब पुरा होस्, हजुरको जिन्दगीमा खुसियाली, निरोगी र निस्वार्थपनले हजुरको जिन्दगी रङ्गिलो होस्, खुसियाली होस् भन्ने म कामना गर्दछु। र सँगसँगै हाम्रो त्रियुगा नदी किनारमा उदाएको सूर्य सबको जिन्दगीमा नयाँ आशा र नयाँ खुसीको सुरुवात होस् भन्ने इच्छा हामीले समितिबाट सबको लागि म धारणा राख्नेछु। जो जो आउनुभएको छ सबैलाई welcome छ। जो इच्छुक हुनुहुन्छ उहाँ कल्चरल बेस इभेन्ट, सिङ्गिङ होस् या डान्सिङ होस्, आएर नाम टिपाउन सक्नुहुन्छ। नाम टिपाएपछि यो कल्चरल बेस पर्फर्मेन्स दिनु। साथै नेपालमा कुनै पनि ठाउँमा हुने यो भिडमध्ये सबभन्दा एक नम्बरमा पर्छ। यहाँ चाहिँ हजारौँ, पचासौँ हजारौँ श्रद्धालु यहाँको रमणीय वातावरणमा रमाउँछन्, यहाँ भक्ति भावमा झुम्छन्। त्यसै गरी मैले प्रोग्राम अलिक डिले भएको हिसाबले दुई चारजना हाम्रो अझै सहयोगीदाता जसले हाम्रो यो प्रोग्रामलाई, साथै मैले टेक्निकल टिमलाई चाहिँ हाम्रो छठी रिलेटेड।
र म अहिले ठ्याक्कै पुलको बिचमा आइपुगेँ र पुलको बिचबाट म पल्लो छेउ जान चाहन्न र यहीँबाट अब फर्किन चाहन्छु म पनि होइन। र पुलको परतिर पनि उत्तिकै भिड छ र पारिपट्टिको लागि पूजाको लागि पारिपट्टिबाटै मान्छेहरू लस्कर गइरहनु भएको छ। उता तल्लोपट्टि पूजाआजा भइरहेको छ र यता म माथिल्लोपट्टि फर्किन चाहन्छु। माथिल्लोपट्टि यी पुलको बिच भागबाटै अब फर्किँदैछु म होइन। यति धेरै भिडभाड छ यहाँ, मान्छेको आवत जावत यति धेरै छ है। र यहाँ हाम्रो प्रहरी दाजुभाइहरू पनि यत्तिकै खटिरहनु भएको छ भनेदेखि म यहाँ अब र अहिले म पुलको बिच भागमा आइपुगेको छु र यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो त्रियुगा खोलाको किनारमा वारिपारि दुवैपट्टि एकदमै झलमल्ल बत्ती बालेर केराको थम्बा गाड्नु भएको छ। त्यसमा विशेष उसको महत्त्व रहेको नै छ यो जितिया पर्वको लागि होइन। र यसै गरी हेर्दाखेरि एकदमै आकर्षक देखिन्छ र उता माथितिर स्टेज पनि रहेको छ, स्टेजमा प्रोग्राम पनि भइरहेको छ। तर यो रमाइलो मात्रै होइन, एउटा पर्व र पूजा हो, ए सरी, र एउटा पर्व एकदम ठुलो पर्व हो। र यहाँ हरेक साल जितिया पर्वमा यति यसरी नै हुँदै गर्दछ पूजापाठहरू। र पोहोर साल पनि मैले गरेको यहाँ आएको थिएँ र पोहोरभन्दा यसपालि एकदमै धेरै बाक्लो भिड मैले देखेँ होइन। र अझै पनि मान्छेको आउँदै क्रम जारी छ, यतातिर मान्छेको त्यही धेरै छ उपस्थिति।
चाहिँ हामीले एउटा कुरो अझै जानकारी गरायौँ। हाम्रो यो आज सांस्कृतिक साँझमा जुन नाचगान हाम्रो सांस्कृतिक वेशभूषामा भइरहेको छ, प्रथम पुरस्कार रु 5000 छ। जुन चाहिँ हामीले पर्फर्मेन्स जसको बेस्ट हुन्छ उसलाई चाहिँ एकजनालाई 5000 पुरस्कार दिन्छौँ। त्यसै गरी चाहिँ कोही इच्छुक हुनुहुन्छ नाचको लागि गानको लागि हुनुहुन्छ भने चाहिँ हाम्रो स्टेज साइडमा आएर आफ्नो कल्चरल कुनै या देशभक्ति रिलेटेड गीत गान छ भने चाहिँ सम्पर्क गर्नुहोला आनन्द भगतज्यूलाई। साथै यो सँगसँगै मैले एउटा सानो हाम्रो जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम थोरै वाचन गरेँ। हामीलाई 40 कार्टुन पानी परशुराम चौधरीद्वारा हामीलाई समितिले दिएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई सन्तोष आइसक्रिमका सञ्चालक प्रमोद शाहले 2100 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हलेसी टेन्ट हाउसको प्रोपराइटर आनन्द भगतले रु 5555 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हितेशी डेरी उद्योग विष्णु कार्कीज्यूले रु 1100 सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम बस्नेत काठमाडौँबाट उहाँ 1111 सहयोग गर्नुभएको छ। त्यसै गरी राजकुमार ठाकुर राज अटो पार्ट्सबाट रु 5100 को सहयोग आएको छ।
त्यसै गरी रामकुमारज्यूले हामीलाई तिर्नपा 11 निवासीले रु 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो बहिनीले छैटको गीतमा नृत्य गर्नलाई हाम्रो बहिनी हाम्रो माझमा आइसकेकी छिन्, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला, जोरदार तालीले स्वागत गरिदिनु होला बहिनीलाई।
यो सहर हराभरा डाँडा, नदी र खेतबारीले सजिएको छ, जसले यहाँको प्राकृतिक सौन्दर्यलाई झन मनमोहक बनाउँछ। गाईघाटका बासिन्दा विभिन्न जात, धर्म र समुदायका भए पनि एक आपसी सद्भाव र सहयोगको उदाहरण हुन्।
र गीत सङ्गीतले झलमल्ल हुन्छ। मानौ गाईघाट आफै देवी देवताको आशीर्वादमा आएको हो। यहाँको युवाहरूको जोस, महिलाहरूको भक्ति र वृद्ध वृद्धाहरूको संस्कारले गाईघाटलाई एक साँचो नेपाली संस्कृति।